भन्नुभएको
जेनजीले त हिजोदेखि मैले हेरिरहेको थिएँ लाइभ, उनीहरूले चाहिँ अब यो घुसपेट भयो भन्दाखेरि पनि हामीले सबैजना साथीहरू फर्क, घर फर्क, अब यो सबै अब हामीले जितिसक्यौँ, हामीले गर्नुपर्ने काम हाम्रो सकिसक्यो, अब घर फर्क भनेर आह्वान गरेको गरेकै अवस्थामा पनि हिजो चाहिँ सबै घटनाहरू घटेको छ।
थियो?
अलिकति अब यस्तो आन्दोलन हुँदाखेरि म चाहिँ अब जेनजी पुस्ता अथवा युथहरूलाई चाहिँ अलिकति विवेक राख्न पनि अनुरोध गर्छु। हामीले सार्वजनिक सम्पत्तिहरू तोडेर त अब हाम्रै पैसा हामीले खतम बनाएको छौँ, अब भोलि हामीले नै निर्माण गर्नुपर्ने अवस्थाहरू हुन्छ।
हजुर।
अनि हामीलाई त तपाईँको यो कुराले त फाइदा भएन।
हजुर
हाम्रो अहिले जेनजीहरूको एजेन्डा चाहिँ अहिलेको सत्ता परिवर्तन गर्ने, नयाँ सुरु गर्ने कुरा थियो, त्यो त भइसकेकै नै थियो।
हजुर हजुर।
अब त्यस पछाडि जुन यो घटनाहरू पछि घटेको छ, अब यसले चाहिँ अलिकति पाठ सिकाएको छ, आन्दोलन गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने कुरा जेनजीहरूले पनि बुझोस् होइन।
इतिहासमा देख्नु भएको थियो यस्तो आन्दोलन नेपालमा?
हजुर हजुर, म त तपाईँको हामीले त तपाईँ पञ्चायतकाल भोगेको मान्छे, पञ्चायतकालमा पनि तपाईँको यस्तो किसिमको आन्दोलनहरू नभएको होइन।
इतिहासमा देख्नु भएको थियो?
पञ्चायतकालमा दमन विध्वंस, अब यो खालको विध्वंस हजुर, जनताहरू त त्यति बेला जति जनसङ्ख्याको हिसाबले निस्केकै हुन्।
होइन, यति साह्रो विध्वंस भएको थियो, यति साह्रो भएको थियो, यति साह्रो जनता निस्किएको थियो सडकमा।
पञ्चायतकालमा पनि 62-63सम्म आइपुग्दाखेरि पनि जनताको बाटोमा आउने कुरा त यस्तै हो। तर जेनजी पुस्ताको जस्तो जुन एउटा डिसिजनमा पुग्ने खालको त्यो भिड चाहिँ थिएन। जेनजीहरू भनेर भनेको चाहिँ उनीहरू त ज्यानसाडा हुन्छ, उनीहरूलाई धेरै कुरा जानेको हुँदैन, उनीहरूले धेरै छक्का पन्जा पनि जानेको हुँदैन, के गर्नुपर्ने त्यो कुरा मरेर पनि गर्ने पुस्ता हो।
हजुर।
र जेनजीको पुस्तासँग चाहिँ सरकार नडराएको हुनाले उनीहरूले खेलाचीको रूपमा लिएको हुनाले सरकार कहाँ चुक्यो भन्दाखेरि उनीहरूले आह्वान गरिसकेपछि उनीहरूलाई वार्तामा बोलाएर सामाजिक सञ्जाल खोल्नु त परिहाल्यो।
कहाँ चुक्यो सरकार?
अनि त्यो सामाजिक सञ्जाल मात्रै खोलिदिएको भएदेखि अरू कुराको वार्ता गरौँ ल तपाईँहरूसँग हामी बस्छौँ टेबलमा भन्दै थियो भनेदेखि आज यो अवस्था आउने थिएन देशमा।
तर भ्रष्टाचारीहरूले सीमा नागेर भ्रष्टाचारको विरुद्धमा ठुलो भौ भयो नि त।
होइन, त्यो त भ्रष्टाचार त तपाईँको
छानी छानी लखेटी लखेटी कुकुर लखेटे चाहिँ लखेटे देख्नुभयो, प्रहरीहरूलाई दिने त्यसै गरे।
हजुर होइन, यो त तपाईँको हुनै थियो नि त। नेताहरूले यो कुरा अलिकति सोच्न ढिलो गरे नि, उनीहरूलाई अहिले लखेटी लखेटी कुदिरहेछ। अहिले शेरबहादुर देउबा अनि आरजूको अहिले अवस्था तपाईँ हामी सबैले देखिरहेको छौँ होइन। अरू नेताहरू कुन दुलोमा लुकेर बसेको छ त्यो त हामीले देखिरहेको छौँ नि त। यो कुराको आकलन उनीहरूले किन गर्नु सकेन? उनीहरूले चाहिँ एकदम मैमत्त भइदियो, अब सबै कुरा हामीले जे पनि गर्न सक्छौँ भन्ने एक किसिमको तपाईँको गलत विचार उनीहरूले राखेको हुनाले नै आज यो भयो। जेनजीलाई खेलाँची गरेको हुनाले उनीहरूले अब पराकाष्ठा नागेको कुरा आकलन गर्नै सकेन क्या। देशमा के भइरहेछ, जनतालाई के भएको छ, मान्छेहरू कुन हदसम्म फ्रस्ट्रेटेड छ,
भाग्न पनि दिँदैनौँ भन्दै थियो, भाग्न पनि पाएनन् हेर्नुहोस् त नेताहरू।
यिनीहरू भाग्न पनि पाएनन्। अब अहिले तपाईँको यसो खै अब के छ सुन्नमा आउँदाखेरि सबै आर्मी ब्यारेकमा लगेर राखेको छ अरे नेताहरूलाई होइन। उनीहरूलाई मार्नु चाहिँ हुँदैन, तर उनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ, कटघरामा उभ्याउनुपर्छ। विगतमा गरेका जति पनि भ्रष्टाचारको कुराहरू छ, विगतमा गरेका जति पनि उनीहरूले गरेको गल्ती उनीहरूलाई चाहिँ अब जेलमा हाल्नुपर्छ, उनीहरूले त्यसको सजाय पाउनै पर्छ।
होइन, हिजो रामधुलाई गऱ्यो नि त देउबाहरूलाई, देख्नु भएन विष्णु पौडेलहरूलाई।
हजुर, रामधुलाई अब त्यो होइन नकुट्या भए हुन्थ्यो, समातेर लगेर अब राखेर अब यिनीहरूलाई कानुनको हिसाबमा उनीहरूलाई कटघरामा।
तर जनता भन्छन् ज्यानको बदला ज्यान लिन्छौँ भनेका छन्।
यो त अब तपाईँको यस्तो भइहाल्छ नि। अब यत्रो तपाईँको स्कुल ड्रेसमा तपाईँको यो बच्चाहरूलाई मारेको छ होइन, हाम्रो चाहिँ छोरानातिहरूलाई तपाईँको खेती खेती चापा टाउकोमा गिद्दी निस्किने गरी हानेको छ नि। यो त तपाईँको के यसलाई के भन्नुहुन्छ त तपाईँहरू?
अनि राजा राणा भन्दा यिनीहरू निरङ्कुश निस्किया, छोटे राजा, छोटे राजाहरू।
निरङ्कुश देखिए, निरङ्कुश देखिए। अब विगतमा भएका आन्दोलनमा यस्तो किसिमको खुट्टामा हानिन्थ्यो नि त। हामीले त देख्यौँ त पञ्चायतकालको, अनि तपाईँको बहुदल आएपछि तपाईँको लडाइँहरू भयो, दुनियाँ आन्दोलन भयो, अनि तपाईँको गणतन्त्र स्थापित हुँदै गर्दाको अवस्थाहरू हामी सबै देखेर आएको छौँ। खुट्टामा गोली हानेको छ एक दुईवटा तपाईँको घटनादेखि बाहेक यहाँ त तपाईँ सिधै छाती र टाउकोमा गोली ताकेर हानेको अवस्था छ।
हजुर।
अब यो चाहिँ हुनुहुन्थेन।
हजुर
यो भएर त मान्छेहरू सबैजना अब जेनजी तपाईँको त्यसै बाउ, जेनजी त्यसै बाउ लाग्छ होइन नि त।
हजुर।
हिजो जुन दिनभरि घटनाहरू भयो नि, यो आगजनी भएको छ नि, लुटपाट भएको छ नि, त्यसैको त्यो प्रतिक्रिया स्वरूप त्यो सबै कुराहरू भएको
हो। तर यहाँ त घुसपेट गरेर राजावादीहरू अन्य राजनीतिक पार्टीहरूले फाइदा लिए भन्ने कुराहरू आयो।
होइन। अब यो त यस्तो अवस्थामा जसलाई जे आरोप लाउँदा पनि भयो नि, जसले जे आरोप लाउँदा पनि भयो। अब राजावादीले भनेका छन् तपाईँको यो अरू चाहिँ तपाईँको पार्टीको झोलेहरू आएर यसो गरेको भन्ने कुराहरू छ। अब त्यो कुरा चाहिँ तपाईँको आरोप मात्रै हो। अब यस्तो घटनामा यस्तो किसिमको तपाईँको आन्दोलन हुँदै गर्दाखेरि यो अवस्था चाहिँ आउँछ नै, यो कुरा चाहिँ हामी सबैजनाले बुझ्नु। हजुर हस्, धन्यवाद है।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हजुर नमस्कार, एकदम आराम छु अहिले।
आराम हुनुहुन्छ? देश आज बिरामी छ, देशको अवस्था यस्तो छ, बिहान बिहानै आउनुभयो सडकमा।
हजुर, देशको अवस्था एकदमै भयावह देखेँ मैले चाहिँ अहिले। अब हिजो यहाँ अब राति तपाईँको आगोहरू लागेको अवस्थाहरू थियो, अहिले आएर बिहान हेर्दै गर्दाखेरि अब संसद भवनको भित्रपट्टि चाहिँ तपाईँको केही पनि छैन।
हजुर।
खरानी छ, अहिलेसम्म आगोहरू निभेको छैन, धुवाहरू आइरहेको अवस्था छ, एकदमै ध्वस्त भएको छ भित्र चाहिँ।
हजुर। हजुर हजुर, यो ब्याङ्क पनि लुटपाट भयो भन्ने कुरा हो, तपाईँ प्रत्यक्षदर्शी।
हजुर, ब्याङ्कको पनि हिजो एउटा भिडियो देख्दै थिएँ, ब्याङ्कको तपाईँको भित्र अब यो वाणिज्य ब्याङ्कको अब हाम्रो यो म यही क्षेत्रको 31 वडाको बानेश्वरको, अब हाम्रो ब्याङ्क यही हो, हामीले तपाईँको सुन राख्ने ठाउँ यहीँ हो, पैसा राख्ने ठाउँ यहीँ हो।
हजुर
अनि मैले हिजो बेलुका राति तपाईँको चाहिँ भिडियो हेर्दै गर्दाखेरि ब्याङ्क लुटिँदै गरेको देखियो। त्यहाँ तपाईँको धेरैजना, एकजना चाहिँ राम्रो भाइले चाहिँ भिडियो बनाइरहनु भएको थियो, अनि यस्तोभरि पैसा बोकेर सुनहरू बोकेर हिँड्दै गरेको अवस्था त्यहाँ देखिएको थियो। एकदम चिन्ता लाग्यो होइन, यहाँ स्थानीय ब्याङ्क।
हजुर।
अनि अहिले त्यो पनि हेर्न भनेर आएको, उता जानु चाहिँ दिएको छैन ब्याङ्क आर्मीहरूको।
अब के छ जनताको चाहना के हो यसरी जनताले त?
जनताको चाहना अब तपाईँको फेरि पनि नयाँ मान्छेहरू आउनुपर्छ होइन। अहिलेको जेनजी पुस्तालाई एकदमै धन्यवाद पनि भन्छु, किनभने यो आवश्यकता थियो देशमा, एकदम सबै कुराहरू भ्रष्टाचारको सीमा नाघिसकेको थियो पहिल्यै, अनि अब नेताहरूले चेतेनन्।
हजुर।
अब जेनजीले तपाईँको 2 दिनमै यो तपाईँको उलटपुलट गरिदिएको छ। अब आउँदाखेरि चाहिँ जेनजीहरू नै आओस्, बाँकी पुरानो बासी नेताहरू चाहिँ कोही पनि आउनु हुँदैन। उनीहरूले फेरि अबको प्रधानमन्त्री भनेको जेनजीले जसलाई भन्छ त्यसलाई चाहिँ हुनुपर्छ प्रधानमन्त्री।
अबको प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ?
हामीले भन्नु हुँदैन, हामी बुढो भइसक्यौँ। जेनजीले चाहेको, जेनजीले भनेको जस्तो प्रधानमन्त्री चाहिँ अब बन्नुपर्छ। यो हजुर बालेनको पनि चर्चा छ।
बालेनको चर्चा छ नि देशमा।
अब बालेन पनि अब तपाईँको अब हामीले के भन्दैनौँ, एउटा उसले काम गरेर टेस्टेडै छ, उसले राम्रै तपाईँको अहिले गरिरहेको अवस्था हो।
हजुर,
तर बालेन नै हुनुपर्छ भनेर चाहिँ तपाईँको अहिले नै ठोकुवा गर्नु चाहिँ हुँदैन होला। अब त हजुर जनता, हजुर जेनजीले जुन डिसिजन गर्छ अबको त्यसको सत्तामा को बस्ने कसरी जाने भन्ने कुरामा जेनजीले गरेको कुरालाई चाहिँ नमानी धर छैन।
जो भए पनि जनतालाई मान्न तयार। अब जेनजीले जसलाई भन्छ स्वीकार्न तयार। हजुर, अब सुरक्षाकर्मीहरूले अहिले स्थिति नियन्त्रणमा लिइसकेको छ होइन, नेपाली सेनालाई के भन्नुहुन्छ?
हजुर नेपाली सेनालाई एकदम धन्यवाद। नेपाली सेनाले जति तपाईँको अहिले यहाँ रोल गरेको छ त्यो कुरालाई चाहिँ हामीले मान्नुपर्छ। यस्तो अवस्थामा तपाईँको हाम्रो अन्तिम आशा भनेको पनि नेपाली सेना नै हो।
हजुर।
नेपाली सेनाले अहिले सबै लिइसकेको छ, तपाईँको कभर गरिरहेको छ। अनि उहाँहरूलाई चाहिँ मेरो निवेदन चाहिँ के भन्दाखेरि अब मर्नेहरू जेनजी पुस्ताको मर्नेहरू मरिसकेको छ, अहिले पछाडि आएका जुन झुन्डहरू छ जसले लुट्दै हिँडिरहेको छ, भाटभाटिनीमा लुटिरहेको छ, ब्याङ्कहरू यसरी लुटेर हिँडिरहेको छ, उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने हुन्छ।
होइन, घुसपेट भएको हो आन्दोलनमा, जेनजी पुस्ताको आन्दोलनमा घुसपेट भयो भन्ने कुरो सुन्यो।
हजुर अब यो घुसपैठ हो कि अब यसलाई के भन्ने, सबैजना आक्रान्त बनेको छ, पैसा छैन, मान्छेलाई खानु छैन।
होइन,
अब यो एउटा मौका पनि हो उनीहरूलाई, तपाईँको त्यस्तो त्यो लेभलको मान्छेहरूलाई अब यस्तो बेलामा खाइदिउँ न भनेर पनि होला, उनीहरूले लुट्नै भनेर त गर्नुभएको होइन होला।
यो कैदी त्यत्र हतियारहरू अपराधी।
हजुर कैदीबन्दीहरू नै यहाँ आएर गऱ्यो भन्ने चाहिँ लाग्दैन होइन।
हजुर,
योभन्दा अगाडिको चैत्रको आन्दोलनमा पनि त्यसरी मान्छेहरूले लुट्न पसेको थियो। अब यस्तो त सामान्य कुरा हो, यस्तो भइहाल्छ। अब यो कुरालाई चाहिँ ल एन्ड अर्डर, हजुर देश अब नयाँ युगमा प्रवेश गर्छ भन्ने मलाई लाग्छ होइन।
अब देश कतातिर जाँदैछ? देश कता?
देशले अब तपाईँको नयाँ नेतृत्व पाउँछ, जेनजीहरू अगाडि आउनु पर्यो। बुढो खाँडो नेताहरू चाहिँ कोही पनि कुनै पनि पार्टीको कोही पनि नेताहरू इन्भल्भ नभइदिएको राम्रो। अब चाहिँ
होइन, नेताहरूलाई त हिजै राम्रो धुलाई गऱ्यो नि त घर घरमा निकालेर।
होइन गरे त अब त्यस पछाडिका पुस्ताहरू पनि छ नि त, उनीहरूले पनि काम गर्दैन, केही गर्दैन।
हजुर।
उनीहरूले चाहिँ यत्रो दिन चाहिँ के हेरेर बसिरहेको थियो? अस्ति नै उनीहरूले आफ्नो नेताहरूलाई यसरी कारवाही गरिदिएको थियो भने, उनीहरूले त्यसलाई हातमा शासन सत्ता लिइदिएको थियो भनेदेखि यो अवस्था आउँथेन नि त।
हजुर
अनि उनीहरूले पनि त्यो पालो पर्खेको कहिले यिनीहरू मर्छ अनि हामी आउँला अनि आएर फेरि खाउँला भनेर बसेको थियो होला नि त।
हजुर हजुर।
अनि देशको माया थियो भनेदेखि त उनीहरूले आफ्नो नेताहरूलाई चाहिँ विस्थापित गर्न सक्नु पर्थ्यो नि, अनि त्यो भएन। त्यस कारणले गर्दाखेरि यो अतिबाट चार भइसकेपछि जेनजीहरू यसरी बाटोमा आएको, सडकमा आउनु भनेर भनेको जेनजी भनेको चाहिँ यो 1917मा जन्मेर 2012सम्मको नानीहरू बालबच्चाहरू बाटोमा यसरी आउनु भनेर भनेको त यो अति नै भएर नै उनीहरू निस्केको हो नि त।
हजुर हजुर। जस्तो अब यहाँ सिंह के अरे संसद भवनमा 30जना बच्चाहरूलाई चाहिँ नि मारिएको भन्ने कुरोहरू आयो, तपाईँ हेर्नुभयो त्यहाँनिर केही थियो, केही शवहरू भेट्नुभयो, देख्नुभयो?
त्यो कुरा चाहिँ तपाईँको सुनेको हुँ। हजुर त्यस्तो सबहरू त भित्र देखेन, म अहिले सबै घुमेर आएँ, तर भित्र सबै खरानी छ। अब त्यो सब खरानी भएको पनि त हुनसक्छ नि, केही छैन भित्र, खरानी छ, खरानी मात्रै छ, कुनै कुरा सग्लो छैन।
हजुर। आज चाहिँ के छ बिहानको अवस्था? तपाईँ सबैतिर घुम्नुभयो, आन्दोलनकारीहरू निस्किएका छन् सडकमा?
हजुर छैन। म अहिले तपाईँको बिहानै यता पुरानो बानेश्वर हुँदै यसरी आइरहेको छु।
हजुर,
बाटोमा टायरहरू बालेको देखेँ, हिजो बेलुका पनि म निस्केको थिएँ, निस्किनु त बलेको छ।
अहिले बिहानदेखि बलिरहेछ, आज पनि बलिरहेछ?
अब अहिले चाहिँ तपाईँ धुवाहरू आइरहेको अवस्था छ, हिजोको धुवाहरू बलिरहेको अवस्था छ।
ए हिजोको।
बाटोमा अब साधारण नागरिकहरू तपाईँको बसेर हिजोकै घटनाबारेमा कुरा भएको छ, तर आन्दोलनकारीहरू बाटोमा देखिएन।
हजुर, अब जस्तो सिंहदरबारहरू जलाइयो, सर्वोच्च अदालतहरू जलाइयो होइन, ऐतिहासिक, अब त्यो त एउटा जिउँदो इतिहासै थियो।
हजुर
राजाको पालादेखि अहिलेसम्म आएको, यसलाई चाहिँ कसरी लिनु भएको छ यो जलाउने कुरा भएको?
अब यो कुरा चाहिँ अलिकति गलत भएको छ, किनभनेदेखि सबै हाम्रो राष्ट्रको डकुमेन्ट्सहरू भएको ठाउँ थियो। त्यहाँ चाहिँ तपाईँ हाम्रो सबै भविष्यको कुराहरू होला, योजनाको कुराहरू होला, विभिन्न तपाईँको अब सर्वोच्चमा कतिवटा कति नागरिकहरूको मुद्दाहरू त्यहाँको चाहिँ पेपरहरू छ, त्यो सबै जलाइसकेपछि त अब दुःख पाउनु त हामीले नै हो।
हजुर,
अब त्यो सबै हाम्रो राष्ट्रको सम्पत्ति, हाम्रै सम्पत्ति, हाम्रै पैसाबाट बनेको कुराहरू चाहिँ बिग्रिनु हुँदैन थियो त्यस्तो।
जेनजीहरूले राति नै चाहिँ विज्ञप्ति निकालेर भनेका छन् हामीले लुटपाट गरेका छैनौँ, यहाँ घुसपैठ भयो भनेर।